नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। न्यूज 8 मा स्वागत छ। निर्वाचन प्रणालीका कारण कुनै पनि दलको प्रष्ट बहुमत आउन नसक्ने स्थिति थप बलियो बन्दै गएको छ। निर्वाचन प्रणाली र कानुनको पालनामा अत्यन्तै कमजोर दल र नेताहरू एकपछि अर्को गर्दै संविधान कानुन मिच्न अग्रसर देखिएका छन्। प्रदेश सरकारहरू निर्माणदेखि भत्काउने विषय अत्यन्तै लज्जास्पद बन्दै गएका छन्। संसदीय मूल्य मान्यतामाथि गम्भीर प्रहार भइरहेका छन्, तर पनि दलहरू लोकतन्त्र र संविधानको रक्षा भन्न छाड्दैनन्। कोशी प्रदेशका कङ्ग्रेसका केदार कार्कीको हट होस् वा गण्डकीमा एमालेका खगराज अधिकारीको कदम नै किन नहोस्, उनीहरू सत्ता बाहेक केही देखेकै छैनन्। सुदूरपश्चिमको हकमा नागरिक उन्मुक्ति पार्टी पनि त्यही हालमा छ। केन्द्रमा प्रधानमन्त्री प्रचण्डले 15 महिनामा 3 पटक विश्वासको मत लिइसके। उनले त्यसलाई कहिले गर्वको विषय भनिरहेका छन् त कहिले विडम्बना। यसले हामी विकृत संसदीय अभ्यासमा छौँ भन्ने कुरालाई छिपाउन सकेको देखिन्न। यस्तोमा निर्वाचन प्रणाली फेर्ने बहस व्यापक बनिरहेको छ। तर निर्वाचन प्रणालीको सुधारको यो समस्या हल हुन्छ त? पक्कै पनि समस्या हल हुनेमा शङ्का छ। निर्वाचन प्रणाली भन्दा पनि शासकीय स्वरूप फेर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र मुख्यमन्त्रीको व्यवस्था नगरेसम्म मुलुक अस्थिर बनिरहने खतरामा छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भएमा निर्वाचन प्रणालीलाई खास धेरै नचलाए पनि हुन्छ, तर यसको सुदृढीकरण बने आवश्यक छ। कानुनी अडचनलाई प्रश्न पार्दै लैजान आवश्यक छ। अहिले प्रदेशदेखि केन्द्रसम्म देखिएका बेतण्डा पनि यी विषयले समाप्त हुनेछन्।
अब न्यूज 8 का हेडलाइन्स। सत्ता सहकार्यका लागि कांग्रेसद्वारा एमालेलाई सार्वजनिक आह्वान। एमाले अध्यक्ष ओलीले भने देखाइनन् चासो। गतिहीन राजनीतिमा सहकार्य हुन सक्नेतर्फ विज्ञको संकेत।
अब यो त को सत्ता पक्ष को प्रतिपक्ष है, यो त गालमोल चाहिँ नि यो खिचडी खिचडी भएको छ यो।
कोशीमा सत्ता संकट सुलिँदै राजीनामा वा विश्वासको मतमै अल्झियो विवाद। सुदूरपश्चिममा पनि एमाले अध्यक्ष ओलीले अर्को थापेपछि दाबी पेश नै हुन सकेन। एमाले नेता महेश बस्नेत विरुद्धको बलात्कार तथा भ्रूण हत्या आरोपमा प्रहरीले भेटाइन पर्याप्त प्रमाण। तामेलीमा राख्ने रायसहित प्रतिवेदन पेश। महेशलाई पनि राज्यको तथास्तु। काठमाडौँ महानगरले थाल्यो क्यान्सर पहिचानका लागि निशुल्क परीक्षण अभियान। 32वटै वडामा शिविर सञ्चालन गरिने। क्यान्सर देखिएमा मेमोग्राम समेत गरिने।
पाठेघरको मुखको यदि क्यान्सर भन्ने देखियो भने महानगरपालिकाले फ्री उपचार, जतिसुकै लागोस् फ्री उपचार भन्ने कुरो भइरहेछ।
र सेयर कारोबारमा इन्साइडर ट्रेडिङबाट सर्वसाधारणले गुमाउँछन् अर्बौं रकम। इन्साइडर ट्रेडिङमा न्यौपानेमाथि कडा पेश भएको विभाग प्रधानको हकमा उधार।
यी कामहरूलाई त भनौँ न समातेर तुरुन्तै कारवाही गर्यो भने न बजारमा चाहिँ लगानीकर्ताको एउटा कन्फिडेन्स बढ्छ।
कसिलो छानबिनमा विज्ञको जोड। हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेसले एमालेसँग सत्ता सहकार्यका लागि आह्वान गरिरहेको छ, तर एमाले कांग्रेससँग सहकार्य गर्न तत्काल तयार देखिँदैन। विगतमा कांग्रेस सत्तामा हुँदा परिस्थिति ठिक उल्टो थियो। संसदको अङ्कगणितका कारण साना दलहरू अस्थिरताको कारक बनिरहेका छन्। यो चुनौतीलाई पन्छ्याउँदै स्थिरता कायम गर्नका लागि कांग्रेस एमाले सहकार्यको चर्चा चुलिएको छ। के छ त कांग्रेस एमाले सहकार्यको वास्तविक सम्भावना? हेरौँ यो रिपोर्ट।
ससाना दलहरूलाई पाखा लगाउने संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल नेकपा एमाले मिलेर सरकार बनाउने। माओवादीबाट धोका पाएपछि नेपाली कांग्रेसको होमवर्क यसैमा केन्द्रित छ। संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रले 1.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेको छ।
एमालेको डर देखाएर काङ्ग्रेसलाई तह लगाउने अनि काङ्ग्रेसको डर देखाएर एमालेलाई तह लगाउने कला सिकेका प्रचण्डबाट काङ्ग्रेस एमाले दुवै दिक्क बनेका छन्। नेपाली काङ्ग्रेसका नेताहरूले त सार्वजनिक रूपमै एमालेसँग सहकार्यका लागि प्रस्ताव गरिरहेका छन्।
हाम्रो पार्टीले यो सरकार ढाल्नको निम्ति कोहीलाई खटाएको छैन। तर अब हामी एउटा लोकतान्त्रिक पार्टीको मान्छेहरू, अब हामीले त्यहाँ हाउसमा जाँदाखेरि पनि विभिन्न पार्टीका साथीहरूलाई भेटिसकेपछि के हो कसो हो भन्ने किसिमको इन्फर्मल कुरा चाहिँ मेरो मात्र होइन, अरू हाम्रा पार्टीका नेताहरूको पनि इन्फर्मल रूपमा कुराहरू भइरहेछ र अरू पार्टीका साथीहरू, सांसदहरू, नेताहरूले के भन्यो भन्ने किसिमको ब्रिफिङ हामीले पार्टी सभापति र अरू नेताहरूलाई पनि हामीले गरेको छौँ।
नेपाली काङ्ग्रेस कुनै पनि हालतमा प्रचण्डलाई सत्ताबाट बाहिर पठाउने कसरतमा देखिएको छ। हाल सदन र सार्वजनिक मञ्चमा गृहमन्त्री रवि लामिछाने लक्षित आक्रामकता त्यसैको उपज रहेको विश्लेषण हुने गरेको छ। काङ्ग्रेसमा प्रभावशाली मानिने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा कुनै पनि हालतमा रविलाई गृहमन्त्रीबाट हटाउने मिसनमा देखिएका छन्। रवि आउट भए वर्तमान सत्ता समीकरण भत्किने र सरकार गठनको नयाँ बाटो खुल्ने काङ्ग्रेसको बुझाइ छ। यति मात्र होइन, नेकपा एकीकृत समाजवादीलाई पनि गठबन्धन भत्काउने अस्त्र बनाउन सकिन्छ भन्नेमा काङ्ग्रेस विश्वस्त देखिएको छ।
माधव नेपालले अलिकति रिस उठेर ऱ्याङ्ग टेबल ठोक्नुभयो, ठुलो स्वरले खोक्नुभयो भने पनि प्रचण्डको सातो जान्छ भनेको उहाँ खोकेको अहिले यहाँ चाहिँ सुदूरपश्चिममा सातो गएको अवस्था छ। धेरै हामी यसका बारेमा चिन्ता गरेरै होइन, सरकार उहाँलाई चलाउनु दिनुहोस्।
संसदको अङ्कगणित असजिलो हुँदा अस्थिरताले प्रश्रय पाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले 15 महिनामा 3 पटक विश्वासको मत लिनु परेको स्थितिमा अबको विकल्प काङ्ग्रेस एमाले सहकार्य हो भन्नेमा सहमत देखिन्छन्। संसदीय व्यवस्थामा पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने अभ्यास त्यति देखिँदैन, तर दलहरूले राजनीतिक चरित्र नै गुमाइसकेको अवस्थामा यो समीकरण असम्भव पनि देखिँदैन।
यो त पार्लियामेन्ट्री सिस्टम पनि भएन नि, हैन? जुन हामीले बुझ्दै आएको हो, जसले बहुमत प्राप्त गर्छ त्यसले चाहिँ सरकार चलाउँछ, अनि जसले बहुमत प्राप्त गर्दैन त्यो प्रतिपक्षमा बसेर अपोजिसनमा बसेर आफ्ना कुरा आफ्ना गतिविधि गर्छ, हैन? त्यो त स्थिति नै भएन नि। 7 दिन अगाडि एउटा पार्टी सत्ता पक्षको पार्टी हुन्छ, 7 दिन पछाडि त्यो पार्टी प्रतिपक्षमा बस्छ, हैन? प्रतिपक्षको पार्टी हुन्छ। अब यो त को सत्ता पक्ष को प्रतिपक्ष है, यो त गालमोल चाहिँ नि यो खिचडी खिचडी भएको छ। यो।
प्रचण्डसँग सहज सत्ता सहकार्य गरिरहेको एमाले तत्काल कुनै अस्थिरताको हतारो भने देखाएको छैन। प्रतिपक्षी कित्तामा रहँदा पटक पटक काङ्ग्रेसलाई सत्ता सहकार्यको प्रस्ताव गरेको एमाले सफल हुन सकेको थिएन। अहिले सोही हविगतमा भएको काङ्ग्रेसले एमालेलाई मनाउन सक्छ कि सक्दैन त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
कोशी प्रदेशमा काङ्ग्रेसका केदार कार्कीले राजीनामा पनि नदिने र विश्वासको मत पनि नलिने भन्दै अड्डी कसेपछि राजनीतिक अन्यलता छाएको छ। कोशीमा सत्ता नेतृत्व लिन अघि सरेको नेकपा एमाले संकल्प प्रस्ताव पेश गर्नेदेखि सबै खाले प्रयास जारी राखे पनि सहजै कोशीमा सत्ता फेरबदल हुने संकेत भने देखिएको छैन। एक रिपोर्ट।
संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री बनेका केदार कार्की एमाले माओवादीले समर्थन फिर्ता लिएसँगै प्रष्ट अल्पमतमा परेका छन्। तर उनले एकपटक विश्वासको मत लिएपछि अब फेरि लिनु पर्दैन भन्दै अराजनैतिक अड्डी कस्न थालेका छन्। यस्तोमा कोशी प्रदेश प्रमुख परशुराम खापुङ समक्ष प्रदेशसभाको अधिवेशन आह्वान गर्नका लागि गत चैत 26 गते निवेदन दिएपछि कोशी प्रदेशसभाको अधिवेशन वैशाख 6 गते बिहिबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। वैशाख 3 गते एमाले र माओवादी केन्द्रले प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री केदार कार्कीले वैशाख 25 गतेभित्र विश्वासको मत लिनुपर्ने अन्यथा राजीनामा दिनुपर्ने बेहोरा सहितको संकल्प प्रस्ताव पनि दर्ता गराएका छन्। प्रदेशसभा बैठक कसरी अगाडि बढ्छ र सरकार नयाँ बन्छ या बन्दैन भन्ने प्रतीक्षाको विषय बने पनि दलहरूको आआफ्नो जिकिर र अडान कायमै छ। तर कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफूलाई मध्यावधि निर्वाचन रोक्नका लागि संविधानको धारा 168 को 5 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरिएको भन्दै राजीनामा नदिने र आफू संविधानले परिकल्पना गरेको अन्तिम धाराको सरकार भएको भन्दै संविधानको पुरानो धारामा आएर सरकार बन्न नसक्ने बताइरहेका छन्।
यो मुख्यमन्त्री चाहिँ के भन्छ, संविधानले परिकल्पना गरेको एक व्यक्तिले सबैको समर्थन लिएर, तिमीले समर्थन लिएर आऊ भनेर ल्याएपछि यसमा के भन्छ भने यो दलको यति, यो दलको यति, लेटर प्याडको के भन्छ भने होइन, लेटर प्याडको नभएपछि यसको परिकल्पना त्यही हो। अब अहिले राष्ट्रपति अल्पमतको कि बहुमतको भन्न पाइन्छ र? सभामुख अल्पमतको कि बहुमतको भन्न पाइन्छ र? संविधानले व्यवस्था गर्यो नि होइन।
गरेपछि गरौँ, सक्यो।
मुख्यमन्त्रीका लागि तयारीमा रहेको एमाले संसदीय दलका नेता समेत रहेका पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले केदार कार्की अल्पमतमा परिसकेको र उनले विश्वासको मत लिनै पर्ने बताएका छन्। प्रदेशसभा विघटन र मध्यावधिको कुनै सम्भावना र कानुनी आधार नरहेको दावी गरेका हिक्मतले नयाँ सरकार बन्ने समेत दावी गरेका छन्।
हामीले राजनीतिक दाबी पेश गरेका छौँ। त्यसपछि प्रदेश प्रमुखले आह्वान गर्नुहुन्छ, आह्वान गरेपछि हामी आफ्नो दाबी पेश गर्छौँ। अब मान्छेले के भन्छन् भने उहाँले लिनु पनि भएन, छोड्नु पनि भएन, के गर्नुहुन्छ, जबरजस्ती हटाउनुहुन्छ भन्छ। त जबरजस्ती भन्ने हुँदैन, संविधान कानुनले बाटो खोलिदिएको छ, अर्को सरकार बन्छ, उहाँ निवर्तमान मुख्यमन्त्री बन्नुहुन्छ।
कोशीको सत्ता राजनीति पेचिलो बनिरहेको बेला संविधानविदहरूले भने आआफ्नै तर्क पेश गरिरहेका छन्। सरकार बन्ने अवस्था रहेसम्म मध्यावधि हुन नसक्नेदेखि विश्वासको मत नपाए मध्यावधि हुनेसम्मका तर्क देखिएका छन्। तर संविधानविद चन्द्रकान्त गेवाली भने विश्वासको मत लिनै पर्ने र प्राप्त नभए मध्यावधि हुने तर्क राख्छन्।
मध्यावधि नै विकल्प नै हो। यदि विश्वासको मत अरू दलले या अरू सदस्यले दिनु सकियो, विश्वास मत दिनु होइन भने, किनभने उहाँ त विश्वास मत प्राप्त गरिसकेको मान्छे हो नि, र 2 वर्षमा अविश्वास प्रस्ताव ल्याउन पाइन्न भनेर संविधानले परिकल्पना गर्दा गर्दै विश्वासको मत दिने जुन दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मैले विश्वासको मत दिन सक्दिनँ भनेर विथड्र गर्ने त्यो चाहिँ जुन काम गर्नु, त्यो चाहिँ गम्भीर रूपमा संवैधानिक नैतिकताको प्रश्न उहाँहरूमाथि पनि उठ्छ।
कोशीमा सत्ता नेतृत्व लिन एमाले माओवादीको प्रयास र मुख्यमन्त्रीको काउन्टर पत्रले संकट गहिरिँदै गएको छ। तर कोशीको स्थिति के होला भन्ने अहिले नै खुल्न नसके पनि प्रदेशसभा बैठक सुरु भएपछि धेरै विषय प्रष्ट हुँदै जाने विश्वास गरिएको छ।
सुदूरपश्चिम प्रदेश सरकार गठनमा नै जटिलता थपिँदै गएका छन्। दलहरूका अस्थिर निर्णय एवं गतिविधिले सरकार गठनमा जटिलता थपिएको हो। मंगलबार केन्द्रीय सत्ता समीकरण अनुसार सहमति भएको र निकास निस्केको दावी गरिए पनि अहिले पुनः नेकपा एमाले व्यक्ति विशेषको विषय झिकेर नयाँ किचलो बढाएको बताउन थालिएको छ। यता काङ्ग्रेस र नाउपाको रेशम पक्ष अदालती प्रक्रियामा जाने बताइरहेको छ। दलहरूको सत्ता लडाईँको यो सिलसिला कहिलेसम्म कहाँ पुग्ला त? एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकार निर्माणमा दलहरूका अस्थिर समझदारी र पार्टीभित्रको विवाद तगारो बनिरहेका छन्। मंगलबार मात्रै पनि केन्द्रीय सत्ता समीकरण अनुसार बालुवाटारमा नेकपा एकीकृत समाजवादीलाई सुदूरपश्चिमको नेतृत्व दिने विषयमा समझदारी जुट्यो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि नेकपा यसलाई नेतृत्व दिन राजी भएकी थिइन्। तर अहिले फेरि एमाले अध्यक्ष केपी ओलीले मूड परिवर्तन गर्ने संकेत देखाएका छन्। नेकपा एकीकृत समाजवादीलाई नै मुख्यमन्त्री त दिने, तर मुख्यमन्त्रीमा यसका प्रदेश संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई स्वीकार गर्न नसक्ने रणनीति एमाले लिएको छ। एमाले यसरी व्यक्ति विशेषमा अडान कसेपछि सुदूरपश्चिमको सत्ता राजनीति थप पेचिलो बनेको छ। एमालेको यो मुडका कारण मुख्यमन्त्री पदमा अहिलेसम्म दाबी पेश हुन सकेको छैन। यसरी केन्द्रीय सत्ता समीकरण अनुसार नेतृत्वको विषयमा पटक पटक समझदारी बन्ने तर यो समझदारी कार्यान्वयनमा नल्याउने प्रवृत्ति बढिरहेको छ। नेकपा यसप्रति एमाले अध्यक्ष केपी ओलीले देखाइरहेको उपेक्षा र नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक विवादको चरम अवस्था नै सुदूरपश्चिम सरकार निर्माणमा अवरोधको मुख्य कारक देखिन्छन्। सुरुवाती चरणमा नै केन्द्रीय सत्ता समीकरण अनुसार सुदूरपश्चिमको नेतृत्व नेकपा एकीकृत समाजवादीलाई दिने समझदारी थियो, तर एमाले अध्यक्ष केपी ओली सो समझदारीमा इमान्दार देखिएनन्। उनले सकेसम्म नेकपा यसलाई त्यो अवसरबाट वञ्चित गराउने मनसाय बनाए। ओलीको यो मनसायलाई कार्यान्वयनमा ल्याउन सहयोगी बन्यो नाउपाभित्रको विवाद। नाउपाका रेशम र रञ्जिता बीच नयाँ सत्ता समीकरणमा जाने वा नजाने भन्ने विवाद चर्केकै समय रञ्जिताले प्रचण्ड सरकारलाई सघाउने अनि त्यसका लागि सुदूरपश्चिम सरकारको नेतृत्व नाउपाले पाउनुपर्ने अडान राखिन्। यो परिस्थितिले सुदूरपश्चिममा नेकपा यसको नेतृत्व रोक्न सहज बन्यो ओलीलाई। तर ओलीको यो कदममा नेकपा यसले प्रहार गर्यो। उसले नाउपाकै रेशम पक्षले मुख्यमन्त्रीमा अघि सारेका व्यक्तिलाई समर्थन गरी हस्ताक्षर प्रदेश प्रमुखसम्म पुर्यायो। नेकपा यसको यो विद्रोहले केन्द्रीय सत्ता समीकरण जोगाउन प्रधानमन्त्री प्रचण्ड दबावमा परे। ओलीलाई फकाउँदै प्रचण्डले नेकपा यसकै नेतृत्व सरकार बनाउने समझदारी कायम गराए। तर मंगलबार दिउँसो नै यस्तो सहमति जुटे पनि अहिलेसम्म नेकपा यसले मुख्यमन्त्रीमा दाबी पेश गर्न सकिरहेको छैन। अहिले एमालेको अड्को दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्री बनाइँदैन भन्नेमा छ। यता एकीकृत समाजवादीले भने सुदूरपश्चिम प्रदेशमा संसदीय दलका नेता दीर्घबहादुर सोडारीको नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसकेको छ। बुधबार बसेको सचिवालय बैठकले दलका नेता सोडारीको नेतृत्वमा सरकार गठन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। यो निर्णयसँगै एकीकृत समाजवादीको संसदीय दलका नेता सोडारीले बुधबार नै मुख्यमन्त्रीमा दाबी पेश गर्ने तयारी थियो, तर त्यो हुन सकेन। सुदूरपश्चिममा अब के?
अहिलेको अवस्थामा एमाले अध्यक्ष केपी ओलीको कदमले आगामी राजनैतिक दिशा दर्शाउनेछ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुख नजिर मियाले वैशाख 6 गते बिहिबार साँझ 5 बजेसम्मको समय दिएका छन्। वैशाख 6 गते साँझ 5 बजे भित्र केपी ओलीले समर्थनको अनुमति नदिए दीर्घ सोडारीले यही सत्ता समीकरणबाट मुख्यमन्त्रीमा दावी पेश गर्न सक्ने छैनन्। यद्यपि ओलीलाई मनाउन प्रचण्डले पूर्ण प्रयास गरिरहेका छन्। अझै समय बाँकी रहेकाले पनि एमाले दीर्घ सोडारीलाई रोक्ने प्रयास पनि गरिरहेको देखिन्छ। यता रितपूर्वक पुर्याएको दावी पेश प्रदेश प्रमुखले अस्वीकार गरेको र यो असंवैधानिक भएको भन्दै नाउपाको रेशम पक्ष अदालत जाने मुडमा छ। यसरी दलहरूको आफ्नो स्वार्थको पेलानमा सुदूरपश्चिम प्रदेश पर्दै आएको छ। यद्यपि अबको एक दिनमै निकास निस्कने परिस्थिति भने छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्धको बलात्कार तथा भ्रूण हत्या आरोपको जाहेरी तामेलीमा राख्न सिफारिस गरिएको छ। बस्नेत विरुद्ध हुलाक मार्फत परेको जाहेरीलाई प्रहरीले तामेलीमा राख्न सरकारी वकिलको कार्यालयलाई सिफारिस गर्दै तत्काललाई बस्नेत विरुद्ध कुनै कदम नचाल्ने भएको छ। किन प्रहरी महेश विरुद्ध जान मानेन त? एक रिपोर्ट।
एमाले नेता एवं पूर्व मन्त्री समेत रहेका महेश बस्नेत विरुद्ध धादिङकी एक महिलाले बलात्कार तथा भ्रूण हत्या आरोपमा हुलाक मार्फत जाहेरी दर्ता गराइन्। बस्नेतसँग अन्तरङ्ग सम्बन्धमा रहेकी भनिएकी धादिङकी शोभा पाठकले महेशले आफू बस्ने अपार्टमेन्टमै आएर कुटपिट तथा हत्याको योजना बनाएको समेत आरोप टेलिभिजनमा लगाएकी थिइन्। तर प्रहरीले बस्नेत विरुद्ध महिलाले सार्वजनिक अभिव्यक्ति दिँदा समेत खास चासो देखाएन। केही समय पहिले महेश बस्नेतका मान्छेले पाठकमाथि बिजुली बजार स्थित एक अपार्टमेन्टमै आक्रमण प्रयास गर्दै मोबाइल लुटेर लगेको आरोप पाठकको थियो। बानेश्वर प्रहरीले पाठकलाई लिएर केही समयपछि फिर्ता गरेपछि उनी त्यहाँबाट अपार्टमेन्ट नै सरिन्। अपार्टमेन्टबाट सरेको केही समयसम्म मौन रहेकी उनले बस्नेत विरुद्ध हुलाक मार्फत प्रहरीमा जाहेरी दिएको लामो समयसम्म पनि प्रहरीले अनुसन्धानलाई तीव्रता दिएन। प्रहरीले बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी गर्नुपर्ने वा अनुसन्धान गर्नुपर्नेमा भन्दा पनि तामेलीमा राख्ने कामलाई जोड दियो। बस्नेत एमाले अध्यक्ष केपी ओलीका निकट पात्र हुन्। यस्तोमा महेश विरुद्ध प्रमाण नजुटेको दावी गर्ने प्रहरीले पाठकले दिएको जाहेरीलाई तामेलीमा राख्न सिफारिस गर्दै प्रमाण जुटे कारबाही गर्ने भन्दै पन्छिएको छ। यसले प्रहरीमाथिको प्रश्न थप शंकामा परेको छ। प्रहरीले सरकारी वकिलको कार्यालयलाई पाठकको जाहेरी तामेलीमा राख्न सिफारिस गरेको र प्रमाण पुगेको खण्डमा मुद्दा चलाउने रायसहितको प्रतिवेदन पुर्याएको छ। प्रहरीमा शक्तिको प्रभाव। प्रहरी अनुसन्धानमा राजनीतिक शक्तिको प्रभाव राम्रै पर्ने गरेको देखिन्छ। सहकारी ठगी प्रकरणमा नाम जोडिए पनि रवि लामिछानेको वतन खुलाउन नसकेको दावी गर्दै प्रहरीले सुप्रिम सहकारी प्रकरणमा देखाएको उदारता जस्तै बस्नेतमाथि समेत शक्तिको तथास्तु भएको शंका गर्न थालिएको छ। प्रतिपक्षीले बारम्बार प्रश्न उठाउँदा समेत सरकारले अड्डी कसिरहेको सहकारी प्रकरणमा जस्तै बस्नेतमाथि प्रहरीले किन एक्सन लिन चाहेन, जाहेरीलाई प्रमाण अपुग भन्दै किन तामेलीमा राख्ने निर्णय गर्यो, यस्ता तमाम प्रश्नहरू सतहमा देखिएका छन्। तर तामेलीमा राखिएको विषय हद म्यादभित्रै कारबाही प्रक्रिया अघि नबढाउनुले कानून कार्यान्वयनमा सरकारी तदारुकतामा शंका उब्जिएको छ। यद्यपि मुद्दा चलाउने वा नचलाउने भन्ने विषयमा सरकारी वकिलको कार्यालयले समेत थप निर्णय गर्न सक्ने बाटो भने खुला छ, तर वकिल कार्यालयले यस्तो गर्नेमा भने धेरै आशंका छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिकाले महिलाहरूमा हुने स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर तथा प्रजनन अवस्थाको परीक्षण सुरु गरेको छ। पाठेघरको मुखको क्यान्सर तथा स्तन क्यान्सर पहिचान गरी उपचार गर्न तथा रोकथाम गर्न निशुल्क स्वास्थ्य परीक्षण सुरु गरिएको हो। निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रमको पहिलो दिन राष्ट्रिय सभागृहका महिला जनप्रतिनिधि तथा कर्मचारीहरूको स्वास्थ्य जाँच गरिएको थियो। बुधबारबाट भने काठमाडौँ महानगरमा बसोबास गर्ने महिलाहरूको स्वास्थ्य परीक्षणका लागि वडास्तरीय निशुल्क क्यान्सर परीक्षण शिविर सुरु हुने भएको छ। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष 3000 भन्दा बढी पाठेघरको मुखको क्यान्सरका कारण नयाँ बिरामी थपिने गरेका छन्। साथै पाठेघरको मुखको क्यान्सरका कारण नेपालमा हरेक दिन 4 जना महिलाको ज्यान जाने गरेको छ। त्यस्तै महिलाहरूमा स्तन क्यान्सरको अवस्था पनि यस्तै भयावह देखिन्छ। यसै विषयलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले पाठेघरको मुखको क्यान्सर तथा स्तन क्यान्सर पहिचान तथा उपचारका लागि महानगरपालिकाका 32वटा वडाहरूमा निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालनमा ल्याएको छ। पाठेघरको क्यान्सर तथा स्तन क्यान्सरको परीक्षणको पहिलो दिन राष्ट्रसभा गृहमा महिला जनप्रतिनिधिलाई तथा बुधबारबाट भने वडा स्तरीय परीक्षण सञ्चालनमा आएको।
छ। जस अन्तर्गत बुधबार र बिहिबार काठमाडौँ उपत्यकाको वडा नम्बर 31 भीमसेन गोलामा शिविर सञ्चालन भएको छ।
सामान्य किसिमको तपाईँको चाहिँ त्यसको सिम्टम्सहरू रहेछ भनेदेखि तपाईँको चाहिँ मलम लगाएर हुन्छ भने मलम दिने, निःशुल्क औषधि खाएर निको हुन्छ भने औषधि खाएर तपाईँको चाहिँ त्यो रोगको निको हुन्छ नि औषधि दिने। त्यति गर्दा पनि भएन र तपाईँको रोगको अलिक गम्भीरता देख्यो भनेदेखि तपाईँको चाहिँ सिभिल हस्पिटलमा गएर तपाईँको चाहिँ सिभिल हस्पिटल र अस्ति काठमाडौँ महानगरपालिका बिच तपाईँको चाहिँ एउटा सम्झौता भएको छ। असार मसान्तसम्म तपाईँको चाहिँ महिला दिदीबहिनीहरूलाई लाग्ने तपाईँ गम्भीर तपाईँको क्यान्सर रोगहरू लागेको छन्, त्यसको निःशुल्क औषधि उपचार गरिदिने भन्ने एउटा सम्झौता भएको छ।
वडास्तरीय परीक्षणका क्रममा सामान्य मानिएका महिलाहरूमा समेत पाठेघरको मुखको क्यान्सरका केही लक्षण देखिएको शिविरका स्वयंसेविकाको भनाइ छ।
यो सुरुवाती क्यान्सरै भनेर चाहिँ ठ्याक्कै छैन, हल्का पिस्टुला अब अलिअलि चाहिँ हल्का देखिएकाहरू चाहिँ धेरै देखियो होइन। यो नपत्याउने कुराहरू लगभग 7-8 जनालाई चाहिँ अहिले देखिसक्यो। अनि त्यो चाहिँ हाम्रो फ्री हुन्छ, किनभने महानगरपालिका वडाले चाहिँ समन्वय गरेर यो चाहिँ फ्री, त्यस्तो पाठेघरको मुखको यदि क्यान्सर भन्ने देखियो भने महानगरपालिकाले फ्री उपचार जतिसुकै लागोस् फ्री उपचार भन्ने कुरो भइरहेछ।
क्यान्सर परीक्षणका लागि थालिएको शिविरले महिलाहरूको स्वास्थ्य अवस्था पहिचानमा मद्दत पुग्ने अपेक्षा सर्वसाधारणको छ।
अब यो वडाको काम एकदम सराहनीय छ, तर यसमा अब प्रचार प्रसार चाहिँ अलिक कम भयो कि जस्तो भइरहेको छ मलाई लागेको चाहिँ, तर यो एकदम अपरिहार्य कुरा हो।
यो जुन महिलाहरूको पाठेघरको मुखको क्यान्सर छ, यसको बारेमा जनचेतना अलि नपुगेकै छ है। यो भनेको चाहिँ कस्तो रोग हो भन्दाखेरि यो एकदम प्रिभेन्टेबल रोग हो कि हामीले जुन अहिले हामी जाँच गर्छौँ त्यसले हामीले अहिले नभए पनि अर्को 10 वर्षमा क्यान्सर हुन्छ नहुन्छ भन्ने कुरा अहिले नै थाहा पाएर त्यही अनुसार बेलैमा उपचार गर्न सक्यो भने क्यान्सर त्यो देखिँदै देखिँदैन क्या।
निशुल्क शिविरमा स्तन क्यान्सरको जाँचका क्रममा पहिले क्लिनिकल परीक्षण, यसपछि भिडियो एक्सरे गरिन्छ। साथै यी दुवै प्रकारका परीक्षणबाट क्यान्सरका लक्षण देखिएमा मेमोग्राफी समेत गरिन्छ। यस्तै पाठेघरको मुखको क्यान्सर परीक्षणका क्रममा नमुना सङ्कलन तथा यसको प्रयोगशाला परीक्षण समेत गराइनेछ। शिविर सञ्चालन कुन वडामा कहिले? वैशाख 5 र 6 गते वडा नम्बर 31 भीमसेन गोलामा, 7, 9 गते र 10 गते वडा नम्बर 25 र 27मा संयुक्त रूपमा इबहालमा, 11 र 12 गते वडा नम्बर 3 महाराजगञ्जमा, 14 गते वडा नम्बर 26 लैनचौरमा, 16 गते वडा नम्बर 20 भीमसेन स्थानमा, 17 गते वडा नम्बर 21 याङ्गलमा, 18 गते वडा नम्बर 23 ओमबहालमा, 20 र 21 गते वडा नम्बर 15मा, 24 गते वडा नम्बर 2 लाजिमपाटमा, 25 गते वडा नम्बर 24 मखनमा, 26 गते वडा नम्बर 22 टेबाहालमा, 27 गते वडा नम्बर 18 नरदेवीमा, 28 गते वडा नम्बर 19 कङ्केश्वरीमा, 30 र 31 गते सोमबार वडा नम्बर 32 पाल्पाकोट कोटेश्वरमा लगायत 32वटै वडाहरूमा फरक फरक दिनमा शिविर सञ्चालन गरिँदैछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
नेपालमा पछिल्लो समय डिजिटल ब्याङ्किङको प्रयोग बढ्दो छ। पछिल्लो समय अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेका साना तथा मझौला व्यवसायहरूको आकर्षण पनि डिजिटल ब्याङ्किङतर्फ रहेको छ। डिजिटल ब्याङ्किङको प्रयोगले सर्वसाधारणको दैनिकीलाई सहज बन्दै गएको छ। अवैध कारोबारलाई निरुत्साहित गर्ने हुँदा नगद रहित कारोबार पारदर्शी पनि छन्। एक रिपोर्ट।
सन् 1990मा निजी स्तरबाट हिमालयन बैंक र नबिल बैंकले क्रेडिट कार्डको माध्यमबाट डिजिटल भुक्तानी सुरु गरेका थिए। त्यसपछि क्रमशः कुमारी बैंक लगायतका बैंकहरूले डिजिटल कारोबारको विस्तार गरे। डिजिटल भुक्तानी सुरु भएको 34 वर्षमा डिजिटल बैंकिङको प्रयोगले उत्साहजनक फड्को मारेको छ। अझ कोभिड-19 महामारीले जनस्वास्थ्य र अर्थतन्त्रमा लामो समयका लागि गहिरो प्रभाव छाडे पनि नेपालमा डिजिटल कारोबारको प्रस्थान बिन्दु बन्यो। लामो समयको लकडाउनले भुक्तानीको तरिका फेरियो र नगद रहित डिजिटल कारोबारले व्यापकता पायो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले जारी गरेको विद्युतीय बैंकिङ, ई बैंकिङ उपकरणहरूमा आकर्षण बढ्दो छ। विद्युतीय wallet, prepaid card, connect IPS, mobile banking, credit card, debit card लगायतका प्रयोगकर्ताको संख्या बढ्दै गएको छ। डिजिटल बैंकिङ प्रणाली प्रयोगकर्ताको स्थिति। वालेट प्रयोगकर्ता 1,67,15,713, 2,16,33,601, 49,17,888, 29.167%। डेबिट कार्ड संख्या 1,18,74,694, 1,26,51,185, 7,76,491, 6.539%। क्रेडिट कार्ड संख्या 2,82,026, 2,83,024, 998, 0.353%।
प्रिपेड कार्ड संख्या 1,30,206, 1,63,276, 33,070, 25.398%। मोबाइल बैंकिङ ग्राहक 2,65,267, 2,37,83,389, 37,18,112, 18.530%। इन्टरनेट बैंकिङ ग्राहक 17,79,134, 18,74,982, 95,848, 5.387%। कनेक्ट आइपिएस 10,36,549, 12,28,140, 1,91,591, 18.483%। अझ यी उपकरणबाट क्युआर कोड प्रयोगबाट भुक्तानी गर्ने ग्राहक पनि बढेका छन्। मोबाइलमा वालेट एप डाउनलोड गरेपछि प्रयोगकर्ताले रकम लोड गरेर मोबाइल टपअप, बिजुली तथा खानेपानीको बिल भुक्तानी, बीमा पोलिसी खरिद तथा नवीकरण, अनलाइन भुक्तानी, राजस्व जरिवाना लगायतको भुक्तानी गर्न सक्छन्। साथै बैंक खाता नहुनेहरूले पनि वालेटको प्रयोग गर्न सक्ने भएकाले प्रयोगकर्ताहरूको आकर्षण बढेको जानकारहरू बताउँछन्। विद्युतीय भुक्तानी उपकरण पारदर्शी पनि हुने गरेका छन्।
यो सुरक्षित हैन, अनि त्यसपछि सबै पैसा लिएर चाहिँ हिँड्नुपर्ने नपर्ने यो सबै भएको कारणले गर्दाखेरि आम रूपमा नि यसले सजिलै बनाउँछ भन्ने हो। तर एउटा कुरा के छ भने यसको सुनिश्चितताको निमित्त कारोबार गर्ने दुवै पक्ष, ग्रहण गर्ने र प्रदान गर्ने दुवैले चाहिँ पुरापुर विश्वासका साथ अगाडि बढाएर लिएर जान सक्नुपर्छ।
विभिन्न विद्युतीय उपकरणको माध्यमबाट घरमै बसेर कारोबार गर्दा विभिन्न आपराधिक व्यक्ति समूहले विभिन्न माध्यम प्रयोग गरेर ग्राहकलाई ठग्ने गुनासो पनि बढिरहेको छ। सामाजिक सञ्जाल मार्फत चिनजानका मान्छेको नाममा रकम माग गर्ने, बैंकबाट फोन गरेको भनी इन्टरनेट बैंकिङ अथवा मोबाइल बैंकिङको युजर नेम तथा पासवर्ड माग्ने, नक्कली वेबसाइट बनाई ग्राहकका गोप्य सूचनाहरू लिने, ठूलो रकमको चिट्ठा परेको भनी लोभ देखाई उक्त चिट्ठा रकम हस्तान्तरण गर्ने बहानामा रकम माग गर्ने, अत्याधिक नाफाको लोभ देखाई गैरकानुनी घोषणा गरिएको उपकरणमा लगानी गर्न उत्प्रेरित गर्ने लगायतका ठगी भइरहेको छ। त्यसैले विद्युतीय कारोबार गर्दा ठगीबाट बच्न विशेष ध्यान दिनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि TV journalist Elisha Aryal, Kathmandu.
Insider ट्रेडिङमा संलग्न भई नेपाल धितोपत्र बोर्डबाट कार्यवाही भएका गुरुप्रसाद नेउपाने विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान प्रभावकारी बनाउँदै अदालतमा पुगे पनि यस्तै प्रकृतिको ज्ञानेन्द्र लाल प्रधानको मुद्दामा भने विभाग उदार देखिएको छ। नेउपानेको मुद्दा अदालतमा पुगेर फैसला भइसक्दा पनि प्रधानको मुद्दामा भने विभागले प्रभावकारी ढङ्गबाट अनुसन्धान समेत गर्न सकेको छैन। एक रिपोर्ट।
नेपाल धितोपत्र बोर्डले 2079 पुस 24 गते गुरुप्रसाद नेउपाने र 2079 चैत 19 गते तत्कालीन हाइड्रो डेभलपर लिमिटेडका अध्यक्ष ज्ञानेन्द्रलाल प्रधानमाथि गरेको कारबाहीको बेहोरा हेरौँ। यसमा प्रष्टसँगै नेउपानेले रिडी पावर कम्पनी लिमिटेडका अध्यक्ष हुँदा धितोपत्र सम्बन्धी ऐन विरुद्ध हुने गरी सेयर कारोबार गरेको र नेपाल हाइड्रो डेभलपर लिमिटेडको अध्यक्ष हुँदा प्रधानले छोरा चेतन प्रधान र छोरी निविदा प्रधानका नाममा कानुन विपरीत हस्ताक्षर गरी उक्त सेयरको कारोबार धितोपत्र बजारमा गरेको देखिएकाले दुवैजनालाई धितोपत्र ऐन 2063 को दफा 101 को उपदफा 7 बमोजिम 75,000 रुपैयाँ जरिवाना गरिएको कुरा उल्लेख गरिएको छ। धितोपत्र ऐन अनुसार नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीको सञ्चालक वा व्यवस्थापनमा रहेका बेला वा पदबाट हटेको एक वर्षसम्म आफ्नो वा आफ्नो परिवार र आफू संलग्न कम्पनी मार्फत त्यस्तो कम्पनीको सेयर खरिद बिक्री गर्न नपाइने व्यवस्था छ। यदि गरिए यस्तो कामलाई इनसाइडर ट्रेडिङ मानिएको छ। नेउपाने र प्रधानले गरेको सेयर कारोबार पनि गैर कानुनी भएको निष्कर्षमा पुग्दै धितोपत्र बोर्डले कानुनमा टेकेर उनीहरूलाई कारवाही गरेको हो। नेउपाने र प्रधानले जस्तो जो कोहीले पनि यस्तो कारोबार गरेको पाइए प्रेडिक अफेन्स अपराधको रूपमा लिँदै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन गर्ने गर्दछ। नेउपानेलाई के कारवाही? धितोपत्र बोर्डको कारवाहीमा परेका गुरुप्रसाद नेउपानेमाथि सम्पत्ति शुद्धिकरण विभागले छानबिन गरी विशेष अदालतमा 2080 कार्तिक 23 गते इनसाइडर ट्रेडिङ मार्फत सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्यो र नेउपानेको कसुर ठहर्याउँदै अदालतले बिगो र जरिवाना सहित 3,98,20,504 रुपैयाँ हुने ठहर गर्यो। त्यस्तै उनको थप 1,99,10,252 रुपैयाँ बराबरको सम्पत्ति जफत सहित एक वर्ष कैद सजाय हुने फैसला सुनायो। ज्ञानेन्द्र लाललाई उन्मुक्ति।
तर यही कसुरमा धितोपत्र बोर्डबाट कारबाही भोगेका ज्ञानेन्द्र लाल प्रधानमाथि भने सम्पत्ति शुद्धिकरण विभाग उधार रहँदै आएको छ। उही प्रकृतिको कसुरमा नेउपानेलाई जरिवाना सहितको कारबाही हुँदा पनि प्रधान विरुद्ध भने विभाग चुइक्क बोलेको छैन। प्रधानप्रतिको सम्पत्ति शुद्धिकरणले देखाएको उदारताका कारण विभागको कार्य सम्पादनमाथि नै प्रश्न उठेको छ।
कानुन विपरीत।
यस्ता घटनाहरूले शेयर बजारमा प्रत्यक्ष असर पुग्ने भएकाले छानबिन दरिलोसँग हुनुपर्ने विज्ञहरू बताउँछन्।
मूल्य संवेदनशील भनेको त यस्तो सूचना जसले त्यो कम्पनीको सेयर प्राइसमा तुरुन्तै इम्प्याक्ट गर्छ, होइन? त्यस्तो सूचनामा चाहिँ कारोबार गर्नु भनेको त त्यो ठुलो अपराधै हो, होइन? र भनौँ धितोपत्र बोर्ड अथवा नियामक निकायहरूले चाहिँ नि स्टक एक्सचेन्ज पनि हुन्छ इन्भेस्टिगेसनको पार्टमा, भनौँ डकुमेन्टेसन जस्तै सिडिएसको पनि हुन्छ। यी कामहरूलाई त भनौँ न समातेर तुरुन्तै कारवाही गर्यो भने न बजारमा चाहिँ लगानीकर्ताको एउटा कन्फिडेन्स बढ्छ।
सूक्ष्म रूपमा अनुसन्धान गरेर को हो इनसाइडर ट्रेडर त्यसलाई चाहिँ नि कारवाही गर्ने हो। नेपालमा त्यो खालको स्थिति म पनि अचम्म लाग्यो त्यो, किनभने स्टक मार्केट जुन रूपमा बढेको छ त्यो बढ्ने स्थितिमा यो चिज चाहिँ कारवाही त हुनुपर्ने हो, नहुने भन्ने होइन। तर डिसिमिनेसन कुन आधारमा गर्यो त्यो त मलाई के थाहा है, तर चाहिँ नि इनसाइडर ट्रेडिङमा गर्नुपर्ने स्थिति सेयर मार्केटलाई धेरै नै अप्ठ्यारो परेको र त्यसलाई विकसित हुनुमा गाह्रो हुन्छ।
एकै किसिमको मुद्दामा धितोपत्र बोर्डको कारबाहीमा परेका दुई व्यक्तिमाथि नेउपानेमाथि मुद्दा दर्ता भई कारबाही हुँदा समेत प्रधानको मुद्दा अदालतसम्म पुग्न सकेको छैन। धितोपत्र बोर्डबाट प्रधान कारबाहीमा परेको एक वर्षभन्दा बढी भइसकेको छ, तर प्रधानको हकमा भने सम्पत्ति शुद्धिकरण विभाग अहिलेसम्म मौन रहनुलाई शङ्कास्पद मानिएको छ। यस विषयमा विभागको धारणा बुझ्न पटक पटक सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक पुष्पराज शाहीलाई टेलिफोन सम्पर्क गर्दा पनि उनको फोन उठेन। न्यूज 24 टेलिभिजनका लागि सन्दीप रिजालको रिपोर्ट।
स्वर्गीय साहित्यकार प्रकट पङ्गेनी शिवको बुधबार पोखराको सेती नदीमा अन्त्येष्टि गरिएको छ। उनलाई श्रद्धाञ्जली दिन साहित्यिक क्षेत्रका दिग्गज व्यक्तित्वदेखि साहित्य प्रेमीहरू सेती नदी पुगेका थिए। साहित्यमा विशेष गरी गजल विधा मार्फत सबैका प्रिय बनेका स्वर्गीय प्रकटको जन्मभूमिमा यशस्वी कटेज सञ्चालन गरी साहित्यिक पर्यटनको विकास गर्ने सपना भने अधुरै रहन गएको छ। एक रिपोर्ट।
यो र यो जस्तै चर्चित गीत अनि गजल नाटकका सर्जक एवं लोकप्रिय साहित्यकार अर्थात् प्रकट पङ्गेनी शिव, जसले मंगलबार नेपाली साहित्य र साहित्यप्रेमी सबैलाई स्तब्ध बनाएर यो संसारबाट विदा भएका छन्। पोखराको मणिपाल अस्पतालमा उपचारको क्रममा निधन भएका प्रकटलाई श्रद्धाञ्जली दिन सयौं साहित्यप्रेमी बुधबार अस्पताल परिसरमा भेला भएका थिए। बहुप्रतिभाका धनी स्वर्गीय प्रकटले जीवनको अन्तिम क्षणमा पनि नेपाली साहित्यकै लागि काम गरेका थिए। 40को दशकमा नाट्य विधाबाट कला क्षेत्र सुरु गरेका प्रकटले त्यसभन्दा अघिदेखि नै कविता लेख्दै आएका थिए। त्यसपछि गीतकार र गजलकारका रूपमा नेपाली साहित्य क्षेत्रमा उनले आफूलाई स्थापित गरेका थिए। उनको निधनले नेपाली साहित्य क्षेत्रमा ठूलो क्षति पुगेको र आफूहरूले मिजासिला र असल मित्र गुमाएको बताउँछन् साहित्यकार सरू भक्त र तीर्थ श्रेष्ठ।
व्यक्तिगत रूपले हामी पोखरेलीहरू साथीहरूको लागि त यो अपूरणीय क्षति नै भयो, साह्रै दुःखद घटना घटित भयो। त्यसैले अब तर के गर्ने, यो एउटा यही हो। अब यस्तो बेलामा सधैँ अब लेखनाथको कविता काल महिमाको सम्झना आउँछ। अब यो कालको चाल हो, उनी असमयमा गए, तर उनका रचनाहरू र उनका सम्झनाहरू हामीसित सधैँ जीवित रहनेछ।
एउटा व्यक्तिका रूपमा भोलिका दिनमा पनि नेपाली साहित्य यसका पाठकहरूले उनलाई सम्झिरहनेछन्, म त्यसै बुझ्दछु।
साहित्यकार स्वर्गीय प्रकट पङ्गेनीको बुधबारे पोखराको सेती नदीस्थित भलामघाटमा अन्त्येष्टि गरिएको छ। स्वर्गीय पङ्गेनीको जन्म विक्रमसम्म 2013 साल असोज 24 गते कास्कीको रूपा गाउँपालिकामा भएको थियो। रूपा गाउँपालिकाकै अर्का चर्चित सिने कलाकार माउत्से गुरुङ उनकै अभिभावकत्वमा आफू कला क्षेत्रमा लागेको भन्दै स्वर्गीय प्रकट पङ्गेनीलाई यसरी सम्झिन्छन्।
सम्झिनु पर्दाखेरि जतिखेर म यो चलचित्र क्षेत्रको लागि चाहिँ सुरुवातको क्षेत्रमा चाहिँ थिएँ, त्यतिखेर सिनेमा सम्बन्धीको क्यामेराको चाहिँ तपाईँको एङ्गलहरू, सर्टहरू, फ्रेमिङहरू यस्तो हुन्छ भनेर मलाई चाहिँ सुरुमा चाहिँ सम्झाउने या बुझाउने व्यक्तित्व उहाँ नै हुनुहुन्थ्यो।
स्वर्गीय पङ्गेनी कला र साहित्य क्षेत्रका धेरै विधामा अब्बल थिए। कविता, गीत, गजल तथा नाट्य क्षेत्रमा उनको विशिष्ट योगदान रहेको छ। निधन हुनु पूर्व पनि उनी होमस्टे र प्रेम सम्बन्धी उपन्यासको पाण्डुलिपि लेख्ने काममा व्यस्त थिए। उनका धेरै सृजनाहरूमध्ये तप्प तप्प जलबिन्दु, तिम्रो हात समाई खुली तार्नु लगायतका गजल अहिलेका युवा पिँढीमा पनि उत्तिकै चर्चित छ। विगत केही वर्ष यता कास्कीको रूपा गाउँपालिकामा बस्दै आएका पङ्गेनीले साहित्य पर्यटनको विकास गर्ने भन्दै आफ्नै निवासलाई यजस्वी कटेजको रूपमा होमस्टे सञ्चालनको तयारीमा जुटेका थिए। तर उनको निधनले त्यो सपना अधुरै रहन गएकोमा निकै चिन्ता व्यक्त गर्छन् उनलाई नजिकैबाट चिन्ने अर्का साहित्यकार कृष्ण मरासिनी।
अपुरै भए पनि र अहिले त्यो लगभग एक वर्षको हाराहारीमा सकिने कुरा थियो। धेरै कुराहरू त्यहाँ उहाँले सपना देख्नु भएको थियो त्यो, तर त्यो अपुरो रह्यो। त्यो चाहिँ नि अब त्यसलाई पुरा गर्नलाई अब सम्बन्धित निकाय अथवा साथीभाइ, साहित्यिक समूह सबैले चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ। हामीले अपुरो छोड्न दिनु हुँदैन।
जुनसुकै विधामा किन नहोस्, राष्ट्रका लागि योगदान गर्ने सर्जकको निधनमा हामी पीडा पोख्छौँ। दिन बित्दै जान्छन्, बिस्तारै ती सर्जकलाई पनि बिर्सिँदै जाने चलन हामी कहाँ छ। तर साहित्यकार स्वर्गीय प्रकट पङ्गेनीको अधुरो सपना अर्थात् यजस्वी कटेज निर्माण गर्नु उनीप्रतिको सच्चा सम्मान हुनेछ।
उनले छोडेर गएका साहित्य सिर्जनाले हामीले निरन्तर उनलाई सम्झिने त छौँ, तर उनले आफ्नो जीवनको अन्तिम क्षणमा देखेको सपना आफ्नै जन्म गाउँमा आफ्नै एउटा यजस्वी कटेज होस्, जहाँ साहित्य पर्यटन मार्फत साहित्यको विकास गर्न सकियोस्, त्यो भने सपना अपुरो रहेको छ प्रकट पगेनी शिवको। त्यो सपना पुरा गर्न समग्र साहित्य प्रेमी र रूपा गाउँपालिका लगायतका सरोकारवाला निकायहरू लागुन्। अन्त्यमा अलबिदा प्रकट दाई।
न्युज अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी 84 सालको आम निर्वाचनमा भाग लिने भएको छ। पार्टी पोलिट ब्युरो बैठकले संसदको निर्वाचनमा भाग लिने निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेश सरकार निर्माण प्रक्रिया अनिश्चित बनेको छ। गठबन्धन दलहरूबीच नै विवाद भइरहँदा मंगलबार नेकपा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने सहमति जुटेको थियो, तर नागरिक उन्मुक्तिको विवादले गर्दा सरकार निर्माणमा जटिलता देखिएको छ। एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशमा संसदीय दलका नेता दीर्घ बहादुर सोडारीलाई नै मुख्यमन्त्री बनाउने निर्णय गरेको छ। बुधबार बसेको सचिवालय बैठकले दलका नेता सोडारीको नेतृत्वमा सरकार गठन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। संघीय सरकारको समीकरण परिवर्तन भएसँगै प्रदेशहरूमा संघीय समीकरण अनुरूपको सरकार बनाउन सुरु भएको छ। यसै क्रममा कोशी प्रदेश सरकार नेकपा एमाले नेतृत्वमा बनाउनका लागि सत्तारूढ दलहरूका बीचमा सहमति बनेको भए पनि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मार्ग प्रशस्त नगर्दा नयाँ सरकार गठनमा ढिलाइ भइरहेको छ। गण्डकीमा वैशाख 7 गते दिउँसो 3 बजेका लागि गण्डकी प्रदेशसभा अधिवेशन बोलाइएको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुख डिलीराज भट्टले अधिवेशन डाकेका हुन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले वैशाख 7 गते विशेष अधिवेशन डाक्न प्रदेश प्रमुखलाई सिफारिस गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रचार प्रसारका लागि इलाम पुगेका छन्। वैशाख 15 गते हुन लागेको इलाम 2 को उपनिर्वाचनको प्रचार प्रसारका लागि इलाम पुगेका ओलीले बुधबार चुनावी सभालाई सम्बोधन गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वेदको रचना नेपालीका पुर्खाहरूले कोशी र गण्डकी नदीका किनारमा बसेर रचना गरेको बताएका छन्। बुधबार इलाममा आयोजित नेकपा एमालेको चुनावी कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले मुन्धुमको चर्चा गरेका हुन्। नेकपा एमालेका इलाम 2 का उम्मेद्वार सुहाङ नेम्बाङले इलामको विकास र समृद्धि आफ्नो शिरमा राखेर हिँड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार मंगलबारेमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उनले यो बेला सामाजिक सम्बन्धमा खलल पुग्ने बाटोमा हिँड्न नहुने बताएका छन्। इलाम 2 को उपनिर्वाचनको चुनावी सभाका लागि कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा इलाम जाने भएका छन्। पार्टीले तय गरेको वैशाख 8 को चुनावी सभालाई महामन्त्री द्वयले सम्बोधन गर्ने तय भएको हो। निर्वाचन आयोगले यही वैशाख 15 गते हुन लागेको उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा 1 का लागि मतपत्र पठाएको छ। इलाम 2 का लागि 1,28,000 प्रति र बझाङका लागि 68,000 प्रति मतपत्र छपाई गरिएको आयोगले जनाएको छ। निर्वाचन आचार संहिता पालना नगरे तत्काल कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी छ। सामाजिक सञ्जाल वा सञ्चार माध्यमको दुरुपयोग गरेको पाइएमा तत्काल कारवाही प्रक्रिया अघि बढाइने आयोगले जनाएको छ।
नेकपा एकीकृत समाजवादीले दशौं राष्ट्रिय महाधिवेशनको मिति परिवर्तन गरेर असारमा पुर्याएको छ। एकीकृत समाजवादीको बुधबार बसेको सचिवालय बैठकले महाधिवेशन सार्ने निर्णय गरेको हो। यसअघि महाधिवेशन जेठ 3 देखि 7 गतेसम्म हुने तय भएको थियो। पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोले एकल जातीय चिन्तन सोचबाट नेपालको शासन सत्ता चलिरहेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित आफ्नै राजनीतिक जीवनी अधुरा क्रान्ति नामक पुस्तक विमोचन समारोहमा बोल्दै उनले अधिकार र पहिचान मेटाइदिने काम राम्रो नभएको उल्लेख गरेका छन्। विभिन्न द्वन्द्व पीडित संघ संस्थाले 2060 साल माघ 15 गते नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका नाममा जारी आदेशका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम गरी उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले बनाउने नीति तथा कार्यक्रममा ग्रीन अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने जोड दिएका छन्। बुधबार काठमाडौँमा भएको हाइड्रोजन डायलग कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री बस्नेतले नेपालमा ग्रीन अर्थतन्त्र र ग्रीन आर्थिक विकासको चर्चा गर्न ढिला भएको उल्लेख गरेका हुन्। रामनवमीको अवसरमा विराटनगरमा बुधबार निकालिएको धार्मिक र्यालीमा झडप भएको छ। विश्व हिन्दू परिषद युवा विभागले निकालेको र्यालीमा हिन्दू र मुस्लिम बीच झडप भएपछि प्रहरीले केही सेल अश्रु ग्यास प्रहार गरेको थियो। सल्यानमा भएको बस दुर्घटनामा परी 22 जना घाइते भएका छन्। दुर्घटनामा परी गम्भीर घाइते भएका मध्ये 4 जनालाई थप उपचारको लागि बाँकेको कोहलपुर पठाइएको छ। दाङको घोराईबाट रुकुम जाँदै गरेको रा 1 ख 2085 नम्बरको यात्रुवाहक बस बुधबार बिहान सल्यानको बागचोर नगरपालिका 2 ठिनबाङ खोलाको पुलबाट खसेको थियो। नयाँ शैक्षिक सत्रमा पठनपाठन सुरु हुनुअघि नै देशभर पाठ्य पुस्तक पुगेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले दावी गरेको छ। यस वर्षका लागि 1 करोड 20 लाख थान पुस्तक बिक्री भएको केन्द्रको दावी छ। दलमा आबद्ध शिक्षकहरूलाई कारबाहीका लागि शिक्षा मन्त्रालयले परिपत्र गरेको छ। दलको सदस्यता लिएका तथा दलमा आबद्ध भएका शिक्षकहरूको अनुमानित विवरण तयार पारेर केन्द्रलाई पठाइएको मन्त्रालयले जनाएको छ। संयुक्त नागरिक पार्टी संघीय समितिले बुधबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। धार्मिक अल्पसंख्यकहरूमाथि राज्यले ज्यादती गरेको भन्दै उनीहरूले सरकार विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामा पक्राउ परेका छन्। खैरो हेरोइन बिक्रीमा संलग्न भई दोषी ठहर भई फरार रहेका लामा काठमाडौँबाट पक्राउ परेका हुन्। तत्कालीन पुनरावेदन अदालत पाटनले 2064 साल जेठमा 5 वर्ष कैद सजाय सुनाएको थियो, तर उनी कैद भुक्तान नगरी फरार रहेका थिए। बर्दियामा एक बालिकालाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा गुलरिया नगरपालिका 4 कैलाशनगर नयाँ बस्तीका 22 वर्षीय अर्जुन सुनार रहेका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाबाट खटिएको टोलीले बुधबार बिहान सुनारलाई पक्राउ गरेको हो। भारतसँग सीमावर्ती कञ्चनपुरको गड्डा चौकी र ब्रह्मदेव नाका मंगलबारदेखि बन्द भएको छ। भारतको लोकसभा निर्वाचनका लागि शुक्रबारसम्म नाका बन्द गरिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। काठमाडौँ स्थित नयाँ कृषि सहकारीको रकम हिनामिना प्रकरणको मुद्दा नचल्ने निर्णय गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको मुद्दा नचल्ने निर्णय गरे पनि सीआईबीले सोही मुद्दामा बुधबार नै लीला बहादुर गुरुङलाई पक्राउ गरेको छ। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईलाई पक्राउ गरेर पठाइदिन मलेसियन सरकारलाई पत्रचार गरिएको छ। प्रहरी प्रधान कार्यालयको अनुरोधमा गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयले मलेसियामा कूटनीतिक नोट पठाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले पोखरा महानगरपालिकाका घर नक्सा शाखाका इन्जिनियर शिवराज बराललाई पक्राउ गरेको छ। घर निर्माण सम्पन्नको प्रमाणपत्र दिने क्रममा घुस लिएको आरोपमा उनलाई अख्तियारले पक्राउ गरेको हो। काठमाडौँको डिल्ली बजारबाट जुवातास खेलेको आरोपमा 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 30 डिल्ली बजार बस्ने गोपिनी महर्जनको घरमा जुवातास खेलिरहेको अवस्थामा 7 जनालाई प्रहरीले पक्राउ गरेको हो। वैशाख 15 गतेको उपनिर्वाचनले कक्षा 12 को निर्वाचनलाई प्रभाव नपार्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। उक्त दिन शनिबार परेकाले परीक्षामा असर नहुने गरी तयारी गरिएको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिएका हुन्। हरेक वर्ष जस्तै यो वर्ष पनि चैत्र शुक्ल नवमीका दिन बुधबार दिनभरि नै देशभरका राम मन्दिरहरूमा भिड लागेको छ। सो अवसरमा काठमाडौँको 32 पुतली स्थित र पशुपतिनाथ स्थित राम मन्दिर परिसरमा दिनभरि नै भक्तालुहरूको भिड लागेको थियो। रामनवमी पर्वको अवसरमा हिन्दू धर्मावलम्बीहरूले जिब्रो छेडेर नेपालगञ्ज स्थित प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन गरेका छन्। भारतको रूपडिया बागमाराका 65 वर्षीय रमेश प्रजापतिले बुधबार 15 पटक जिब्रो छेडेका हुन्। उनले विगत 15 वर्षदेखि जिब्रो छेडेर मन्दिर दर्शन गर्ने गरेका थिए। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 ओख्रेनी चिलाउने स्थित बागमतीमा डुबेर 19 वर्षीय युवक अनिल खड्काको मृत्यु भएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 2 घर भई काठमाडौँ सेतापाइला बस्दै आएका खड्काको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकामा बुधबारदेखि क्यान्सरको निःशुल्क परीक्षण सुरु गरिएको छ। स्तन पाठेघरको मुखको क्यान्सर तथा प्रजनन अस्वस्थता सम्बन्धी निःशुल्क परीक्षण सुरु गरिएको हो।
नेपाल आयल निगमले रूपन्देहीको रोहिणी खोला किनारमा पेट्रोलियम भण्डारण गृह निर्माण प्रक्रिया अघि बढाएको छ। रूपन्देहीको ओमसतिया र रोहिणी गाउँपालिकाको सीमा क्षेत्र स्थित रोहिणी खोला किनारमा तटबन्ध निर्माण र जमिन पुर्ने कार्यको थालनी गरिएको छ। अमेरिकी डलरको भाव अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। डलरको भाव बुधबार एक डलरको 133 रुपैयाँ 96 पैसामा बिक्री कायम भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। गाँजा ओसार पसारमा सहभागी भएको आरोपमा दुई किशोरसहित 7 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय मकवानपुर नेवारपानीले उनीहरूलाई 150 किलो गाँजासहित नियन्त्रणमा लिएको हो। दुग्ध विकास संस्थान डीडीसीमा महाप्रबन्धको लागि दरखास्त खुलाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सूचना जारी गर्दै डीडीसीको महाप्रबन्धका लागि दरखास्त आह्वान गरेको हो। साउदी अरबलाई 6 विकेटले हराउँदै नेपाल एसिसी प्रिमियर कपको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह 1मा रहेको नेपाल अपराजित रहँदै सेमिफाइनलमा पुगेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह ऐरी आइसिसी टी20 वरीयताको अलराउन्डरतर्फ 11औं स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले जारी गरेको नयाँ वरीयतामा दिपेन्द्र 14औं स्थान सुधार गर्दै 11औं स्थानमा पुग्न सफल भएका हुन्। जारी एसिसी प्रिमियर कपमा समूह एबाट विजेता बन्दै नेपाल सेमिफाइनलमा प्रवेश गरेसँगै हङकङ उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। नेपालले समूह चरणमा हङकङले 8 विकेटले पराजित गरेको थियो। नेपाल आइसिसीको टी20 आई वरीयतामा एक स्थान तल झरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 17औं स्थानमा कायम छ। यसअघि 17औं स्थानमा रहेको युएई 16औं स्थानमा उक्लिएको छ। तिरुपति क्रिकेट क्लबले ड्रिम युनिक रूपन्देही सुपर लिग एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि चुम्न सफल भएको छ। बुधबार भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको फाइनलमा लुम्बिनी खुकुरी क्लबलाई 20 रनले पराजित गर्दै तिरुपतिले उपाधि जितेको हो। German club Borussia Dortmund UEFA Champions लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। एथलेटिको मड्रिडलाई 5-4 गोल अन्तरले पराजित गर्दै डर्टमन्ड सेमिफाइनलमा प्रवेश गरेको हो। भारतको छत्तीसगढमा सुरक्षाकर्मी र माओवादी विद्रोहीबीच भिडन्त हुँदा कम्तीमा 29 जना विद्रोही मारिएका छन्। यो भिडन्त इतिहासकै सबैभन्दा ठूलो सफलता भन्दै गृहमन्त्रीले प्रहरीको प्रशंसा गरेका छन्। रुसले युक्रेनमा आक्रमण सुरु गरे यता सैनिकसहित झण्डै 37,000 व्यक्ति बेपत्ता रहेको युक्रेनले दावी गरेको छ। रुसले कब्जा गरेको क्षेत्रमा बालबालिकालाई जबरजस्ती बेपत्ता पारेको र अपहरण गरेको पनि युक्रेनको आरोप छ। मध्य गाजाको अल मगाजी शरणार्थी शिविरमा मंगलबार भएको आक्रमणमा 7 बालबालिकासहित 13 जनाको मृत्यु भएको छ। आक्रमणमा 25 जना भन्दा बढी घाइते भएका छन्। लन्डनको वेम्बले स्थित माइकला स्कुलका मुस्लिम विद्यार्थीले नमाजमा प्रतिबन्ध विरुद्ध गरेको अपील अदालतले खारेज गरेको छ। विद्यालयले उच्च अदालतलाई नमाजको अनुमति दिँदा अन्य विद्यार्थीलाई सही सन्देश नपुगेको बताएको छ। इन्टरपोलको रेड नोटिसमा रहेका काजाखस्तानका नागरिक नुरलान झारिबेतोभ इस्तानबुलबाट पक्राउ परेका छन्। नुरलान ठगी र दुईवटा छुट्टा छुट्टै चोरी मुद्दामा अन्तर्राष्ट्रिय स्तरमा खोजीका क्रममा थिए। भारी वर्षा र त्यसपछि आएको अचानक बाढीका कारण केनियामा कम्तीमा 13 जनाको मृत्यु भएको छ। करिब 15,000 अन्य विस्थापित भएको संयुक्त राष्ट्रसङ्घको मानवीय निकायले जनाएको छ। पाकिस्तानमा विगत 3 दिनमा वर्षाका कारण भएका दुर्घटनामा 39 जनाको मृत्यु भएको छ। वर्षाबाट पूर्वी पन्जाब सबैभन्दा बढी प्रभावित भएको थियो। चट्याङका घटनाहरूमा 21 जनाको मृत्यु भएको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। र हङकङमा यस वर्षको पहिलो त्रैमासिकमा 11.23 मिलियन पर्यटकको आगमन भएको छ। गत वर्षको तुलनामा 1.5 गुणाले वृद्धि भएको र त्रैमासिकमा 5% वृद्धि भएको हङकङ पर्यटन बोर्डले घोषणा गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
सत्ता सहकार्यका लागि कङ्ग्रेसद्वारा एमालेलाई सार्वजनिक आह्वान। एमाले अध्यक्ष ओलीले भने देखाएनन् चासो। गतिहीन राजनीतिमा सहकार्य हुन सक्नेतर्फ विज्ञको सङ्केत।
अब यो त को सत्ता पक्ष को प्रतिपक्ष है, यो त गालमोल चाहिँ यो खिचडी खिचडी भएको छ यो।
कोशीमा सत्ता सङ्कट चुलिँदै राजीनामा वा विश्वासको मतमै अल्झियो विवाद। सुदूरपश्चिममा पनि एमाले अध्यक्ष ओलीले अड्को थापेपछि दाबी पेश नै हुन सकेन। एमाले नेता महेश बस्नेत विरुद्धको बलात्कार तथा भ्रूण हत्या आरोपमा प्रहरीले भेटाएन पर्याप्त प्रमाण। तामेलीमा राख्ने राय सहित प्रतिवेदन पेश। महेशलाई पनि राज्यको तथास्तु। काठमाडौँ महानगरले थाल्यो क्यान्सर पहिचानका लागि निशुल्क परीक्षण अभियान। 32वटै वडामा शिविर सञ्चालन गरिने। क्यान्सर देखिएमा मेमोग्राम समेत गरिने।
पाठेघरको मुखको यदि क्यान्सर भन्ने देखियो भने महानगरपालिकाले फ्री उपचार, जतिसुकै लागोस् फ्री उपचार भन्ने कुरो भइरहेछ।
र सेयर कारोबारमा इनसाइड ट्रेडिङबाट सर्वसाधारणले गुमाउँछन् अरबौं रकम। इनसाइडर ट्रेडिङमा न्यौपानेमाथि कडा पेश भएको विवाद।
यी कामहरूलाई त भनौँ न समातेर तुरुन्तै कारवाही गर्यो भने न बजारमा चाहिँ लगानीकर्ताको एउटा कन्फिडेन्स बढ्छ।
प्रधानको हकमा उदार कसिलो छानबिनमा विज्ञको जोड। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई हामीलाई यति धेरै विश्वविद्यालय किन चाहिएको हो भनेर प्रश्न गरेका छन्। नयाँ पार्टी र नयाँ मन्त्रीका लागि यो प्रश्न उपयुक्त हो, हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।